बाँकेको होलिया, बेथनी, फतेपुर, गंगापुर लगायतका स्थानमा प्रत्येक वर्ष बाढीले दुःख दिने गरेको छ। वर्षातको मौसमसँगै बाढीको त्रास देखिने भएकोले पटके समस्या समाधान भन्दा दीर्घकालीन उपाय अवलम्बन गर्नुपर्ने माग स्थानीयको छ। पीडितहरूले नदीमा स्थायी प्रकारको तटबन्ध निर्माण र पीडितलाई उचित ठाउँमा घरबासको माग गरेका छन्। हरेक वर्ष जसो राप्तीमा आउने बाढीले डुबान, कटान र पटान गरेर धनजनको क्षति पुर्याउने गरेको र बाढी आएपछि भागाभाग गर्नुभन्दा सरकारले स्थायी प्रकारको समाधान खोज्नुपर्ने उनीहरूको माग छ। राप्तीमा तटबन्ध गर्दै भारतले निर्माण गरेको लक्ष्मणपुर ब्यारेजको पनि उचित व्यवस्थापन गर्नुपर्ने माग बाढी पीडितले गर्दै आएका छन्। वर्षातमा सधैँ जनताको बिचली हुने गरेको भन्दै अभिभावकको रूपमा रहेको सरकारले जनताको दुःख बुझेर स्थायी समाधान दिनुपर्ने माग बाढी पीडितको छ। बाढीले भत्काएको पुलको डाइभर्सन निर्माण नहुँदा कृषि, पशु चौपायाले समेत दुःख झेल्नु परिरहेको छ। हरेक वर्ष बाढी आउने, राहत वितरण गरिने, स्थायी समाधान नखोजिने गरेका कारण राप्ती तटीय क्षेत्रका जनताले समस्या झेल्दै आएका छन्। बाढीका कारण कृषि र पशु चौपायामा पनि क्षति पुगेको छ। बाढीका कारण 4844 हेक्टरमा लगाएको अन्न बालीमा क्षति पुगेको छ। त्यस्तै ठूलो संख्यामा पशु चौपाया मरेका छन्। बाँकेमा बाढीका कारण प्रारम्भिक तथ्याङ्क अनुसार 9482 घरधुरीका 47,410 जना प्रभावित भएका छन् भने 853 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। हालसम्म 6 जनाले ज्यान गुमाइसकेका छन्। जिल्लाका विभिन्न 25 ठाउँमा करिब 4000 बढी मानिसहरू विस्थापित भएर बसिरहेका छन्।